बिहानीको हिँडाइ केवल शारीरिक स्वास्थ्यका लागि मात्र होइन, मानसिक सन्तुलन कायम गर्न पनि निकै उपयोगी मानिन्छ। बिहानको शीतल हावा, हरियालीको बीचमा गरिएको हिँडाइले मनमा ताजगी ल्याउँछ, दिनभरि सकारात्मक सोचको विकास गर्न मद्दत पुर्याउँछ। प्राकृतिक वातावरणमा हिँड्दा मानिसलाई तनाव, चिन्ता र दबावबाट मुक्ति मिल्ने अनुभूति हुन्छ।
वक गर्दै गर्दै हामी चाहिँ तल आइसकेको छु। म चाहिँ लगभग घरदेखि 10-15 मिनट ओह्रालो हिँडेर यहाँबाट ओह्रालो चाहिँ सिङ्ला जान्छ। यति बेला चाहिँ मान्छेहरू फर्किसकेको छ, म चाहिँ भर्खर आउँदैछु।
बिहानीको हिँडाइ दिनको सुरुवात गर्नका लागि एक उत्कृष्ट उपाय हो। ताजगी भरेको हावामा हिँड्दा शरीर मात्र होइन, मन पनि प्रसन्न हुन्छ। यसले रक्त सञ्चार सुधार गर्छ, मानसिक तनाव कम गर्छ र ऊर्जा प्रदान गर्छ।
आधा बाटोसम्म आइसक्यो। ल, यो चाहिँ हामी चिया बगानको बाटोबाट आउँदैछौँ। मेन रोड चाहिँ त्यहाँ अगाडिपट्टि छ, त्यो रोडबाट नजाने भनेर यो बाटो आएको। अनि बाटो पनि आफै पहिलाउँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडि चाहिँ सासानो चियाको गाछहरू पनि छ है। हिजो राति चाहिँ पानी परेको थियो कि, धेरै चाहिँ परेन, अलिअलि परेको थियो। त्यो भएर चाहिँ अलिअलि चिप्लो चाहिँ चिप्लो रहेछ। म त डराउँदै डराउँदै हिँडिरहेको छु चिप्लिन्छ भनेर। यो बाटो चाहिँ म तपाईँहरूलाई माथि पुगेर पनि देखाउँछु। माथि चाहिँ हाम्रो त होइन, माथि चाहिँ एउटा पोइन्ट बनाएको छ कि, भ्यू पोइन्ट, स्काई वक। अब सहर बजारमा जस्तो त्यस्तो ठुलो बृहत त छैन, तैपनि हाम्रो लागि स्काई वक बनेको छ। त्यहाँ मजा आउने एउटा एडभेन्चर टाइपको पनि। त्यहाँ पुगेर चाहिँ म यहाँहरूलाई फेरि देखाउँछु है। खास त्यहाँनिर डाइरेक्ट पुग्ने भनेर चाहिँ यो बाटो हिँडेको, रोडै रोड गएको भए चाहिँ रोड त्यहाँ पुगेपछि अलिक भित्र छिर्नु पर्थ्यो नि त। तर रोड बाटोलाई छोडेर अब हामी हिँड्दैछौँ चिया बगानको बाटो। ओहो, ल फाइनली चोर बाटो भेट्यो। यस्तोलाई चाहिँ भन्छ चोर बाटोलाई, हेर्नुहोस् है।
रमणीय ठाउँहरू हेर्दै हिँड्दा मनमा एक विशेष प्रकारको आनन्दको अनुभूति हुन्छ। हरियालीले ढाकिएको डाँडा, सललल गर्दै बग्ने खोला, शान्त अनि स्वच्छ वातावरणले मनलाई शान्त बनाउँछ। प्राकृतिक सौन्दर्यले भरिएका ती दृश्यहरूले मनको थकान हटाएर उत्साह र ऊर्जा प्रदान गर्छन्। चराचुरुङ्गीहरूको मिठो आवाज, चिसो हावा र सुन्दर दृश्यहरूले आत्मालाई एक किसिमको शान्ति हुन्छ, जुन शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। यस्ता रमणीय ठाउँहरूमा बिताएको क्षण सधैँ सम्झन लायक हुन्छ। मलाई यस्ता रमणीय ठाउँमा आउँदा एक प्रकारको शान्तिको अनुभूति हुन्छ। सहरको भिडभाड, कोलाहल र दैनिकीका तनावहरूबाट टाढा भएर जब म प्रकृतिसँग एकाकार हुन्छु, मन अचम्म तरिकाले शान्त र हल्का महसुस हुन्छ।
ल, अब म अलिक माथि आइसकेको छु। तलबाट डाँडाहरूबाट कटेर मौसमले एकदम धेरै आज चाहिँ हामीलाई साथ दिएको छ। त्यस्तो धेरै घाम पनि लागेको छैन। यता पारीतिर त कस्तो दामी फग्गी पो लागिरहेको छ। आम्बो,
हरियाली, चिसो हावा, चराहरूको गुन्जन अनि सुस्त गतिमा बग्ने खोला हेर्दा त मनको गहिराईसम्म सान्त्वना मिल्छ। यस्तो ठाउँमा बसेर केही समय मौन भएर वातावरण महसुस गर्दा जीवनको अर्थ नै फरक ढङ्गले बुझिन्छ है जस्तो लाग्छ। हरेक मानिसको आफ्नै मनपर्ने ठाउँ हुन्छ, जहाँ गएर उसले आत्मीयता र शान्तिको अनुभव गर्छ। मेरो लागि हरियालीले भरिएको शान्त र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरू विशेष प्रिय लाग्छ, जस्तो कि पाखाहरूको काखमा अवस्थित साना गाउँहरू, जहाँ मानिसको जीवन सरल र शान्त छ। त्यस्ता ठाउँहरूले मलाई एक किसिमको आन्तरिक शान्ति दिन्छ।
अब वक गर्दाखेरि चाहिँ धुलो धुवाहरू आउँदैन नि त। तल हाइवेको बाटोमा आयो भने त त्यो कति धेरै अब साउन्ड पल्युसन, धुलो धुवाहरू हुन्छ। यो बाटो चाहिँ एकदमै राम्रो लाग्यो क्या, सर्टकट, किराहरूको आवाज। त्यहाँनिर मजुर पनि बसिरहेको रहेछ। ल अब हामी फेरि लागौँ। अबको 5 मिनटमा चाहिँ म माथि पुग्छु होला। हिँड्नेहरूलाई त अलिक छिटो नै हुन्छ त।
स्वच्छ हावा, प्राकृतिक दृश्यहरू र शान्त वातावरणले जीवनको वास्तविकता र सुन्दरता महसुस गराउँछ। तपाईलाई कस्तो ठाउँ मनपर्छ? तपाईको अनुभव सुन्न पाए रमाइलो हुन्थ्यो। यदि तपाईलाई पनि यस्तो ठाउँ मनपर्छ भने तल कमेन्ट गर्नुहोस् है। आज अहिले हिँड्दा मलाई ठ्याक्कै त्यस्तै अनुभव भइरहेको छ, जसलाई शब्दमा व्यक्त गर्न कठिन लागिरहेको छ। यो क्षण यति अद्भुत, शान्तिपूर्ण र मन छुने छ कि लाग्छ समय यहीँ रोकियोस् र म सदा सर्वदा यहीँ बसिरहँ। कहिलेकाहीँ यस्ता पलहरू जीवनमा आइपुग्छन् जसले मनको गहिराईसम्म छुन्छ र हृदयमा एक किसिमको अवर्णनीय भावनाको लहरहरू ल्याउँछ। आजको यो पल पनि त्यस्तै छ, जस्तो कि केही सोच्न अनि केही बोल्न जरुरी नै छैन, केवल महसुस गर्नुपर्ने एउटा अमूल्य क्षण हो। आज म आफ्नो मनलाई साथी बनाएर यी कुराहरू व्यक्त गरिरहेको छु। जीवनका धेरै भावनाहरू यस्ता हुन्छन् जुन अरूलाई भन्न गाह्रो हुन्छ, तर आफ्नो मनसँग कुरा गर्दा त्यो सहज महसुस हुन्छ। मन नै त हो जसले नबुझिएका भावनाहरू बुझ्छ, नबोलिएका कुराहरू सुन्छ र हाम्रो मौनतालाई समेत महसुस गर्छ। आज म यही मनसँग खुलेर कुरा गरिरहेको छु। सुख, दुःख, आनन्द र अनुभूतिहरू सबै उसैसँग बाँड्दैछु। यस्तो लाग्छ जब मन आफ्नै साथी हुन्छ नि, तब एक्लोपन पनि साथीको रूपमा रूपान्तरण हुन्छ।
यो तल चाहिँ रोड छ, यो तल चाहिँ रोड छ, गाडीहरू गुडिरहेको आवाज सुन्नु हुँदैछ। यो तल रोड छ, यो चाहिँ सर्टकट बाटो हो। तर हामी वक गर्नेहरूको लागि चाहिँ यो नै राम्रो जस्तो लाग्यो मलाई। अब चाहिँ म स्काई वक नजिक आइसकेको छु। यहाँबाट लगभग 5 मिनट पनि लाग्दैन त्यहाँ पुग्नको लागि। त्यहाँनिर एकछिन बसेर एकछिन हावा खान्छु, त्यसपछि घर जानेछु।
ल, हिँड्दा हिँड्दै आफ्नो मनसँग कुरा गर्दै जाँदा अब त म धेरै माथिसम्म आइपुगेछु। कहिलेसम्म हिँडे, कति उकालो चढे थाहा नै भएन। कहिलेकाहीँ आफन्त वा साथीहरूसँग पनि भन्न नसकिएका कुरा जब आफ्नै मनसँग वा तपाई जस्ता सुन्ने मन भएका साथीसँग बाँड्न पाइन्छ, तब त्यो बोझ हल्का भएर जान्छ। यी मेरा मुखबाट निस्किएका शब्दहरू साँच्चीकै मेरा मनका कुरा हुन्। कुनै बनावटीपन छैन, केवल निहित भावनाहरूको सहज अभिव्यक्ति हो। म जान्न चाहन्छु, तपाईसँग पनि यस्तै अनुभूति हुन्छ कि हुँदैन? तपाईकै मन पनि कहिलेकाहीँ यस्तै शब्दहरूमा पोखिन्छ कि पोखिँदैन? जब मनभित्रको कुरा कसैले बुझ्छ, त्यो सम्बन्ध अझ गहिरो हुन्छ। यदि तपाईसँग मेरो यी अनुभूतिहरू मिल्दाजुल्दा छन् भने त्यो एक गहिरो भावनात्मक समझदारीको संकेत हो, जुन शब्दहरूभन्दा पर जान्छ।
आइपुगिसकेको छु म यहाँनिर माथि डाँडामा। अब एकछिन रेस्ट गर्छु। उकालो हिँड्दा हिँड्दा त स्याहाँ नै भयो। मौसमहरू त ठिकै छ, तर पनि अब हिँड्दाखेरि त गर्मी भइ नै हाल्छ। ल फाइनली म यहाँनिर आइपुगेको छु। यहाँले कतिको देख्न सक्नुहुन्छ, यहाँलाई मैले देखाइरहेको छु। मर्निङ वक गर्दै गर्दै चाहिँ यहाँनिर आउने भनेर नै निस्केको र म यहाँनिर आफ्नो गन्तव्यमा आइसकेको छु। एकदमै रमणीय स्थल छ यहाँनिर चाहिँ। ल अब चाहिँ म लाग्दैछु यहाँबाट आफ्नो घरतर्फ, यहाँहरूलाई देखाउँदै देखाउँदै।
आजको बिहान प्रकृतिको काखमा नजिकिँदै समय बिताउँदा मन हल्का भयो र सम्पूर्ण दिनका लागि नयाँ ऊर्जा प्राप्त भयो। आशा छ मेरो यो बिहानको हिँडाइले तपाईहरूलाई पनि केही मिठा अनुभूतिहरू दिएको छ। फेरि अर्को बिहानको हिँडाइमा तपाईहरू सबैसँग भेट हुने अपेक्षासहित आजको लागि बिदा हुन्छु। शुभ बिहानी, तपाईहरूको दिन शुभ रहोस्।